दर्शकबिन, गुल्मीमा मध्यराती अरिङ्गाल पोल्न घरबाट निस्किएका 33 वर्षका रमेश लामिछाने मगरको ज्यान गएको छ।
चोट त यो टाङ चेतिया थियो भन्ने कुरा, अनि यो थिलो थिलो थियो छाती, अनि आँखाहरू बाहिर निक्लेका, नाखा मुखबाट खुन निक्लेको त्यो अवस्था थियो।
ठुलो पिपलको रुखमा अरिङ्गाल पोल्ने तयारी सहित श्रीमती र छिमेकी सहित आइतबार रात रमेश घरबाट निस्किएका थिए।
यहाँ पद्रेको ऊ गरेर यो त्यही लच्छु भन्नेलाई लिएर आएर यहाँ पद्रिएर यहीँ लललुलुकै यहीँ थिए।
हजुर।
उहाँबाट उछिटेर आएर यहाँ पद्रेका हुन् भनेर भन्ने कुरा भयो।
ए हजुर, कुन चाहिँ हाँगामा रहेछ?
ऊ उपल्लो भागमा, ऊ पल्लो चोके आएकोमा, अनि तल्लो चोकमा आएर पद्रो, अनि यो तलतिर आएर यहाँबाट ठोकिएर उछिटिएर यहाँ आयो।
यो उपल्लो भनेको यो माथि गएको?
हजुर, माथिको आएको।
ए
ऊ उहाँ हाँगै भाँचियो नि त त्यही।
ए उतातिर माथि टुप्पामा?
हजुर, माथि त्यही चोकबाट हो रहेछ खसेको।
ए ए यहाँनिरबाट रहेछ, यहाँबाट यसमा ठोकियो,
तल्लो चोकमा आयो, तल्लो चोकमा आएर यहाँ ठोकिएर यहाँ, हजुर, लचर्किएर यहाँ।
लछर्केर यहाँ।
ऊ यसमा त टाङ चेतिएर यो पुरै फ्याक्कै भयो अरे।
रुखबाट लड्दा दुई खुट्टाको भाग रुखको हाँगामा बजारिँदा दुई खुट्टाको बीचको भाग नै च्यातिएको थियो। दर्शकबिन,
लललुलुकै थियो, त्यही पनि अलिअलि घ्याकर घ्याकर परान भएको हुनाले आसले गाडी खोज्ने लाने गरेछन्। लान पर्ने स्थितिको जो थिएन त्यो हामीले सुन्दा देख्दा।
दर्शकबिन, गुल्मीमा अरिङ्गाल पोल्ने क्रममा एकजनाको लडेर मृत्यु भएको छ। आइतबार राति करिब 11 बजेको समयमा अरिङ्गाल पोल्ने क्रममा पिपलको रुखबाट खसेर मुसिकोट नगरपालिका वार्ड नम्बर 5 आँपचौर बस्ने 31 वर्षीय रमेश लामिछाने मगरको मृत्यु भएको हो।
लडिसके त उहाँ त बोल्नै नसक्ने लललुलुकै थियो, त्यही पनि अलिअलि घ्याकर घ्याकर परान भएको हुनाले आसले गाडी खोज्ने लाने गरेछन्।
हजुर।
लान पर्ने स्थितिको जो थिएन त्यो हामीले सुन्दा देख्दा।
चोट कहाँ कहाँ थियो तपाईँको?
चोट त यो टाङ चेतिया थियो भन्ने कुरा भयो।
ए
अनि एकजना हाम्रो एउटा बच्चा त के भन्ने अब यत्रै यत्रै लगभग छन्, तिनीबाट बुझेको हामीले देखेकाको जो उनले चाहिँ त्यसरी होच भन्नु पऱ्यो। अनि यो थिलो थिलो थियो छाती, अनि आँखाहरू बाहिर निक्लेका, नाखा मुखबाट खुन निक्लेको त्यो अवस्था थियो मामा भन्ने कुरा गर्थे हामीसित।
ए ए ए
र पुलिसले हामीले उनीबाट कुरा बुझेको त्यही हो।
अनि त्यो बेलामा श्रीमतीको त बिजोग थियो होला।
खै के थियो अब बिजोग त हुने नै भयो, अब साथै गए रहेछन्, केही कुरा बुझ्न पाइएन हामीले त्यो अरू घर परिवारबाट। मैले बाउसित केही हामी बिहान यहाँ आउने क्रममा यहाँ बिचमा भेटाएको थिएँ। अनि कहाँ गएर आउनु दाइ भने बाउलाई, अनि म यता पोल्ट्रीतिर गएको थिएँ। अनि केटालाई कस्तो छ त भनेको, उहाँ भर्ना गर्ने हुन्, अब त्यो उहाँ गएकाले ढाँटे होलान्, त्यो यस्तो भयो भनेर बाउलाई भनिदिन भएन झ्याप्पै।
हजुर।
त्यसपछि भर्ना गर्दै छन् अरे के अरे धनबहादुर, अब के हुन्छ अहिले, कस्तो आउँछ रिपोर्ट अहिले आउला के अरे भन्यो। मैले कहीँ नजानु होला अहिले, यहाँ सरहरू पनि आउनु हो, घरै बस्नु होला भनेर भने। त्यसपछि पछिबाट हामी भेट त गरिएन। अनि हेल्पपोस्टमा गएर हामीले त्यही मुजुल्का सुजुल्का उठाउने, अब यहाँ आएका सबैजना यतिजना आइयो थियो भन्ने गराएर कागज सागज बनाएर सही गरेर अनि पुलिसहरूले लिएर गए।
खास गरी उहाँ चाहिँ माथिबाट चिप्लेर लोट्नुभयो अथवा अरिङ्गालले टोकेर हताहत?
अरियालले टोकेर होइन, अब रोक्सी खाएर उहीँ जो रोक्सी ल्याएर गएको थियो अरे, अरियालले टोकिहाल्यो भने पनि उहाँ रोक्सी खाएपछि ठिक हुन्छ, दबाई हुन्छ यो त भनेर लिएर गएको अरे उहीँ भुटाजो।
ए ए
मैले थाहा पाएअनुसार हुन पनि हो, त्यस्तो खाले मान्छे पनि हो, पछि पनि धतङ हो।
हजुर। योभन्दा अगाडि चाहिँ यस्तो अरिङ्गालको टोकाइबाट ज्यान जाने अथवा अरिङ्गालले टोकेर अरिङ्गाल पोल्न गएको बेलामा यस्ता दुर्घटनाहरू हुने गरेको थियो कि थिएन यो क्षेत्रमा?
होइन, धेरै अब दुर्घटना नै नभए पनि मान्छे घाइते धेरै भएको थिए आँपचौरमा पनि।
ए हजुर।
आँपचौरमा अब जस्तै यहाँ कल्लारी बाबुराम सुनार भन्ने, अब उनी अब एकदम राम्रो खाले मान्छे हुन्, सज्जन मान्छे हुन्। अब उनलाई पनि टोकेर दिमागै बिग्रियो थियो उनको।
ए
अनि यस्ता त भइरहेका छन् परारै। हाम्रा यहाँ बाँसकोटी कान्छाका दुईटी छोरी टोकेर मारेको, यही आँपचौरमा तल यो मिम्मीको गाउँमा टोकेर मारेको। अनि पोहोर साल यहीँ सल्यारमा एकजना हाम्रै मान्छे टोकेर मारो। यस्ता घटना घटिरहेका छन्, टोकिरहेको छ, तर पनि मान्छेले नबुझेर यही अरिङ्गालमा बल गर्छन्। हामीले अब सम्झाइन्छ, सम्झाएर मान्दैनन्। अब के यो
पारिवारिक वातावरण कस्तो थियो उहाँहरूको? घरमा को को हुनुहुन्छ जो मृतक हुनुहुन्छ अहिले उहाँको?
बाउ छन्, अब त्यो मृतकको तिनवटा छोरा छन्, अब सुहानी भइहाली, तिनवटा छोरा छन्, तर एकदम नाजुक अवस्था, केही छैन।
ए,
त्यो अब बिहान के खाम बेलुका के खाम भन्ने खाले मान्छे हो, छैन, केही चाहिँ छैन।
उहाँले जो अहिले ज्यान गुमाउनु भयो उहाँले चाहिँ के गर्नुहुन्थ्यो?
दाउरा चिर्ने हिँड्ने, अब खनखोरस त्यही हो, अरू केही थिएन।
ए, मजदुरी मेला गरेर परिवार पालिरहेको।
हजुर, मजदुरी मेला गरेर केटाकेटी पाल्ने मान्छे हो। अब सुहानीले गर्ने, अब पहिले त्यति मजदुरी गरेर दिनभरि गरे पनि आधा पनि ल्याउनुहुन्न थियो घर, अनि जाँडमै फाल्तु। त्यही सुहानीले अब गरेर अलिअलि ल्याएर केटाकेटीलाई बाउले गर्छन्। अब यो बाउले गर्दाखेरि केटाकेटी पनि पालिरहेको थिएँ, स्वास्नी पनि रौसी खाने, यो स्वास्नी पनि रौसी खान्छ,
ए उहाँ को को आउनु भएको रहेछ हिजो खास गरी यहाँ अरिङ्गाल?
त्यही हो। यहाँ आएको त तिनी केटाकेटी आएर चाहिँ जान्थेन कति, अरू एउटी छिमेकी राधिका भन्ने, एउटी आफ्नै दुलाई भई पवित्र, एउटा आफै भयो, एउटा लोछु भन्ने आएर छन्,
हजुर हजुर। ए, केटाकेटी भने उहाँकै छोराछोरी?
एउटा आफ्नै छोरो, एउटा लोछु भन्ने मातृका छिमेकी, अनि एउटी राधिका भन्ने आफ्नै छिमेकी अलि वल्तिरकी, अब एउटी आफ्नै बुढी, त्यही आएर छन्।
थोरै कहाँनिर बिहान आउँदाखेरि कस्तो अवस्थामा कहाँ?
हामीले यहाँ पद्रेको ऊ गरेर यो त्यही लोछु भन्नेलाई लिएर आएर यहाँ पद्रिएर यहीँ लललुलुक्कै यहीँ थिए,
हजुर।
उहाँबाट उछिटेर आएर यहाँ पद्रेका हुन् भनेर भन्ने कुरा भयो।
ए हजुर।
कुन चाहिँ हाँगामा रहेछ?
ऊ उपल्लो भागमा, ऊ पल्लो चोके आएकोमा अनि तल्लो चोकमा आएर पद्रो, अनि यो तलतिर आएर यहाँबाट ठोकिएर उछिटेर यहाँ आयो।
यो उपल्लो भनेको यो माथि गएको?
हजुर, माथिको आएको, ऊ उहाँ हाँगै भाँचियो नि त त्यही।
ए, उतातिर माथि टुप्पामा?
हजुर, माथि त्यही चोकबाट हो रहेछ खसेको।
ए यहाँनिरबाट रहेछ, यहाँबाट त्यसमा ठोकियो
तल्लो चोकमा आयो, तल्लो चोकमा आएर यहाँ ठोकिएर यहाँ, हजुर, लचर्किएर यहाँ।
लछर्केर यहाँ।
ऊ यसमा त टाङ चेतिएर यो पुरै फ्याक्कै भयो अरे।
नमस्ते, तपाईँको नाम भन्नु त?
हजुर नमस्कार, मेरो बाबुराम विश्वकर्मा हो।
बाबुराम विश्वकर्मा। तपाईँ यो ठाउँकै स्थानीय?
हजुर, म यहीँको हो।
यो घटना ठ्याक्कै हिजो कति बेला घटेको छ?
ए सर, मैले पनि बिहान थाहा पाएको होइन, बिहान यस्तै 7 बजीतिर थाहा पाएको। त्यही पनि मैले बिहान म वडा अध्यक्ष सर ऋषि सर कहाँ चाहिँ म बसेको थिएँ। त्यति बेला यस्तो यस्तो भयो अरे भनेर चाहिँ फोन गर्नुभयो र मैले थाहा पाएको। अनि अरू कुरा त के के भयो कसो भयो कि हिजो खास त्यो यहाँ आएको उनीहरू यस्तै 8-9 बजीतिर रहेछ।
कति बजे रहेछ हिजो त्यो? 8-9 बजे।
हजुर,
खास के को लागि आएर थियो नि
यो अरियाल पोल्न भनेर आफ्नो फ्यामिलीसहित लिएर चाहिँ आएको रहेछ।
अरिङ्गाल पोल्न भनेर? के भनेपछि जो मृतक हुनुहुन्छ उहाँको फ्यामिली पनि आउनुभएको रहेछ।
हजुर हजुर, उसको फ्यामिली पनि आएको। अनि दुई तिनवटा चाहिँ सानसाना भर्खर यस्तै 14-15 वर्षका चाहिँ केटाहरू लिएर आएको रहेछ।
हजुर, उहाँ चाहिँ मृतक चाहिँ कति वर्ष पुग्नु भएको?
हजुर, लेखेको उमेर त्यही 32-33, त्यहाँभन्दा बढीको भयो होइन,
भनेपछि उहाँको उमेर कति?
32-33 वर्ष।
32-33 वर्ष। के नाम उहाँको?
हजुर, उसलाई अब रमेश लामिछाने पनि भन्थे सर। अब उसको हामीले यहाँ गाउँमा लेखे लेखे भनिन्थ्यो।
हजुर, रवि लामिछाने।
हजुर, रमेश।
रमेश।
हजुर
अनि हिजो रातिको घटना हो।
हजुर, हिजो रातिको घटना हो सर।
अनि के रहेछ हाँगा भाँचिएर चिप्लिएर?
यो त अब माथि गएछ सर। अब माथि गएर त्यो अरियालमा तुर लगाउने बेलामा आफूले टेकेको हाँगा चाहिँ भाँचिएर अनि एक्कासी चाहिँ तल खस्यो। त तुर पनि माथि थियो अरे, अनि त्यो हाँगा पनि त्यहीँ छ, त्यही हाँगासित सँगसँगै खसियो रहेछ। अब त्यो हाँगा पनि हामीले बल्ल देख्यौँ। म त अहिले हजुरहरूसित मात्रै आएको, बिहान म आइनँ।
ए भनेपछि जुन हाँगा टेकेको थियो त्यो हाँगा नै भाँचियो।
हजुर हजुर, त्यो हाँगा हो, त्यो त्यत्रो हाँगो चाहिँ म त्यसमा टेकेको, झुक्किएर माथिबाट चाहिँ अब खस्यो, हाँगामा ठेकिँदै नै तल झरेछ।
ए भनेपछि फ्यामिलीसहित अनि सङ्ख्या लिएर आउनुभएको रहेछ।
हजुर, अब लिएर आहन् भनेर भनेको कुरा सुनेकै सर, मैले त देखेको होइन।
अनि चोटहरू कहाँ के लागेको रहेछ, के थाहा पाउनु?
चोटहरू उसको चाहिँ धेरै, अब ऊ माथिबाट खस्दा त अब छाती बज्रो सबै बज्रो, यो जस्तै यो साँप्राहरू चेतिएको थियो अरे।
ए साम्रो
पुरै साँप्रा चेतिएको थियो
भनेपछि टाङ फाट्यो
अरे। टाङ फाटेको थियो अरे।
अनि अस्पताल लग्दा भयो कि अस्पताल पुऱ्याएपछि मृत्यु भएर चाहिँ के रहेछ?
अब अर्गेल जाने बेलासम्म पानी खाथ्यो अरे, निल्थ्यो अरे, त्यसपछिबाट पानी खाएन। हस्पिटल पुऱ्याउँदा बित्तिकै चाहिँ उसको चाहिँ मृत्यु भएछ सर।
भनेपछि चोटभन्दा पनि बढी त्यही टाङ फाटेको
टाङ फाटेर अब पुरै यहाँ माथिसम्म चेतिएको थियो भनेर भन्थे।
माथि चेक थिएन भनेपछि हेर्न नसक्ने थियो।
हेर्न नसक्ने त्यस्तो अवस्थामा थियो अरे।
त्यो त अब घटना अत्यन्तै दुःखद घटना घट्यो। अब यस्तो अरिङ्गाल खाने क्रममा, अरिङ्गाल पोल्ने क्रममा गुल्मीमा थुप्रै घटना घटिरहेको छ।
हजुर, यो गुल्मी, पाल्पा, स्याङ्जामा यस्ता घटनाहरू चाहिँ घटिराखेका छन् सर। अब त्यहाँ हाम्रो एकजना दिदीले पनि भन्नुहुन्थ्यो अस्ति त्यहाँ एउटा बिरामी लिएर गएको पाल्पामा अरियालले टोकेका बिरामी 4-5 जना चाहिँ बिरामीहरू आएर कोही बिते कोही चाहिँ सक्षम भयो भनेर चाहिँ त्यस्तो चाहिँ कुरा पनि गर्नुहुन्थ्यो। यो अरियाल पोल्न पनि अलिकति चाहिँ रक्सी खाने जाने जथाभावी गर्ने अप्ठ्यारो बुटाउँदै चाहिँ जाने, यो त घटना अलिकति चाहिँ यो अलि विथिति जस्तो पनि भयो सर होइन। खास त अरियाल अप्ठ्यारोमा नजाने नगए पनि हुन्थ्यो। अब त्यस्तो अप्ठ्यारोमा जान्छन्, अब के गर्ने,
दोष कसलाई दिने?
कसलाई दिने दोष अब।